सलमान खानलाई फेरि ज्यान मार्ने धम्की। सलमान खानलाई फेरि ज्यान मार्ने धम्की। बलिउड सुपरस्टार सलमान खानलाई दिइने धम्कीको श्रृङ्खला सुस्त हुने सङ्केत देखिएको छैन। अहिले फेरि सलमान खानलाई ज्यान मार्ने धम्की आएको छ। मुम्बईको वर्ली ट्राफिक डिपार्टमेन्टको वाट्सएप नम्बरमा एक अज्ञात व्यक्तिले सलमानलाई मार्ने धम्की दिए र उनको कार बमले उडाउने कुरा पनि गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गत वर्ष सलमानको ग्यालेक्सी अपार्टमेन्ट बाहिर गोली हानाहान भएको थियो। त्यसपछि उनलाई विभिन्न माध्यमबाट धेरै पटक धम्की आएको थियो। तर सलमान खानलाई दिएको यो धम्कीपछि प्रहरी कारवाहीमा लागेको छ। जसअनुसार यस धम्कीको पछाडिको घटनामा शङ्कास्पद दुई युवाको पनि खोजी गरिएको छ। रिपोर्टका अनुसार सोमबार अर्थात् अप्रिल 14मा सलमान खानलाई धम्की आएपछि उनको घर ग्यालेक्सी अपार्टमेन्ट बाहिर दुईजना संदिग्ध युवाको खोजी गरिएको थियो। दुई युवा शङ्कास्पद अवस्थामा घुमफिर गरेको फेला परेपछि मुम्बई प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। यस अवधिमा ती मानिसको रातो टोपी हटाइयो, उनको पाइन्टको खल्ती छामियो र दुवै राम्रोसँग सुरक्षा जाँच समेत गरिएको थियो। तर कुनै प्रमाण नभेटिएपछि शङ्कास्पद ती युवालाई 5 मिनेटको चेक जाँचपछि जान दिइयो। खासमा सन् 2024मा सलमान खानको ग्यालेक्सी अपार्टमेन्टमा गोली हानाहान भएदेखि उनको समस्या बढ्दै गएको छ। यो घटनापछि सलमान खानको सुरक्षा एकपटक फेरि बढाएको छ। अभिनेताको घर ग्यालेक्सी अपार्टमेन्ट बाहिर कुनै पनि कार पार्क गर्न अनुमति दिएको छैन। यसबाहेक कसैलाई पनि फोटो खिच्न पनि रोक लगाएको छ। वास्तवमा सलमान खान, शाहरुख खान र अमिताभ बच्चन यस्ता स्टार हुन् जसको घर बाहिर दर्शकको ठूलो भिड देखिन्छ। तर सलमान खानलाई ज्यान मार्ने धम्की बारम्बार आएपछि उनको सुरक्षा फेरि बढाएको छ। उनको घर बाहिर पनि प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ।